पद्मकन्या क्याम्पसबाट आएको।
नमस्कार, मेरो नाम उर्मिला घिमिरे, 5 बजार पद्मकन्यामा हामी ब्याचलर थर्ड इयरमा पढ्ने सोसियल वर्कको स्टुडेन्ट। हामी यहाँ चितवनमा आएको चाहिँ 5 दिन भयो। आज चौथो दिनमा चाहिँ हामी दशरथ क्रिकेट रङ्गशालामा आएका छौँ।
अनि यहाँ जो काम गरिरहनु भएको अवस्थामा तपाईँ भेट्नुभयो, तपाईँको हातमा पनि माटो देखिरहेको छु मैले, कस्तो अनुभव भइरहेको छ?
हाम्रो यो 5 दिने क्याम्पमा केही प्लान थियो, प्लान थियो हामीले यहाँ
पानी फुस्कियो। अनि म के भन्न चाहन्छु भने चाहिँ हामी गाउँघरमा बच्चैदेखि ढुङ्गा माटो गरेर हुर्केको 2-4 वर्ष त भयो नि, काठमाडौँमा बसेको एसएलसी दिएर त बसेको हो नि, त्योभन्दा अगाडि त घाँस दाउरा कुटो कोदालो गरेर हिँडेकै हो। यहाँ आएर चाहिँ माटो छुनलाई घिनाइराखेको पनि कति देखेँ कि मेरै साथीहरू पनि त्यस्तो नगरिदिनु होला प्लिज। त्यो भनेको त श्रमदान हो, हामी सोसल वर्क गर्ने विद्यार्थी, सोसल वर्क पढेको स्टुडेन्टले त्यस्तो गऱ्यो भने मनैदेखि सोसल वर्क गर्न आएन भने के को सामाजिक कार्य पढेको अर्थै भएन नि। त्यही भएर एकदमै मनैदेखि काम गर्नुहोस् र मनैदेखि श्रमदान गर्नुहोस्।
केही कुरा पनि ठान्नु पर्यो।
त्यो नै तपाईँहरूको के भन्छ त्यसलाई एकदमै हुन्छ नि, मनैदेखिको वर्क नै सोसल वर्क हुन्छ भन्न चाहन्छु। जस्तो धन्यवाद।
केही कुरा पनि बुकमा सीमित नराखौँ, प्र्याक्टिकली गरेर पनि देखाउँ, व्यवहारमा उतारौँ।
व्यवहारमा उतारौँ
प्लिज प्लिज सबैजना आएर यहाँ एक दिन किन नहोस्, एक घन्टा किन नहोस्, 5 मिनटै किन नहोस्, आएर गरिदिउँ, आएर जो सबैलाई सहभागी गराउँ।
आएर चाहिँ एकदम तपाईँको 5 मिनटले नै यहाँ 5 वर्षमा बन्न नसकेको काम 5 मिनटमा हुन सक्छ भन्दै बिदा हुन्छ। धन्यवाद।
तपाईँहरूको नाम दोहोऱ्याइदिनुहोस् त, दुईजनाको नाम।
मेरो नाम रिता ढुङ्गाना, हाल पद्मकन्या क्याम्पसमा अध्ययनरत, थर्ड इयरमा अध्ययनरत छु र घर चाहिँ धादिङ।
नमस्कार, मेरो नाम उर्मिला घिमिरे, पर्मानेन्ट घर चाहिँ झापा, म चाहिँ यहाँ कलङ्की बस्छु अनि पद्मकन्याको third year bachelor third year. हस्, thank you. यहाँ क्रिकेट रङ्गशाला चाहिँ कहिले आउने भन्ने एकदम उ थियो, आज चाहिँ सफल भयो हामी यहाँ। जोस रमाइलो भयो, काम गऱ्यो। हामी 120-22 जना आएको थियौँ, 122 जनाले 122वटा ढुङ्गा उचाल्दा पनि धेरै भयो नि त यहाँनिर त। एकदम रमाइलो भयो, रमाइलो सँगसँगै काम पनि भयो होइन, एकदम खुसी हामी।
यो हातमा माटो ढुङ्गा, तपाईँ ढुङ्गा उचालिरहनु भएको थियो, पहिला पनि ढुङ्गा माटो गर्नुको अनुभव थियो कि अहिले फर्स्ट टाइम आउनुभयो?
थियो एकदम होइन थियो, तर धेरै वर्ष भएको थियो यस्तो काम नगरेको चाहिँ, एकदम रमाइलो भयो, खुसी भयो।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ?
मलाई एकदमै गौरवान्वित महसुस भइरहेछ क्या, जस्तो कि यहाँ कहिले आएर गरौँला भन्ने भएको थियो, त्यो अपर्च्युनिटी चाहिँ हाम्रो कलेजबाट चाहिँ 5 दिने क्याम्पको चौथो दिनमा चाहिँ हामी रङ्गशालामा यहाँ आइपुग्यौँ र जसरी जाने भन्ने भएको थियो कि पानी नै किन नपरोस् होइन, रुझाओस्, हामी श्रमदान गर्ने हो भनेर एकदमै भइरहेको थियो,
अब यहाँ आएपछि त्यहाँ नगएर कसरी फर्किने भन्ने चाहिँ एकदम नपरोस्, अब बाढी आएपछि जाने हो भन्ने एकदम हाम्रो अभियानमा चाहिँ यहाँ आज सफल भयो, एकदम खुसी।
एकदमै खुसी लागिरहेको छ।
अझै एक 10 मिनटमा फर्किने भन्यो भने चाहिँ हामीलाई जाने मन छैन कि अझ यहाँ बसेर
अझै 1 घन्टा गरौँ, अब भोलि जाने बेला नि 1 घन्टा भयो भने गरिदिएर जाऊँ जस्तो भइरहेको, किन भन्दा हामी थोरै छैनौँ नि त, 123 जना छौँ। 123 जनामा एकजनाले एउटा ढुङ्गा उठायो भने नि 123वटा हुन्छ, 1 मिनटमा 123 हुन्छ भनेपछि 60 मिनटमा कति हुन्छ, अनगिन्ती हुन्छ। त्यही भएर 1 घन्टामा यति धेरैले गऱ्यो भने एकदमै हेल्पफुल हुन्छ नि त। त्यही भएर चाहिँ एकदमै रमाइलो पनि लागिरहेछ, श्रमदान पनि भइरहेछ, एकदमै रमाइलो भयो।
तपाईँहरू काठमाडौँबाट आउनुभयो, यहाँ एक दिन बाद तपाईँले श्रमदान गर्नुभयो र यो जो सरकारले गर्नुपर्ने काम धुर्मुस सुन्तलीले यो एकल तरिकाले भनौँ न, यो जो गभर्मेन्टबाट हुनुपर्ने काम उहाँहरूले गरिरहनु भएको छ। अरू जो हाम्रो च्यानल अथवा हाम्रो यो जो भिडियो हेरिरहनु भएको छ नि, उहाँहरूले नि जो सहयोग गर्न पाए हुन्थ्यो भन्ने टाइप सोचेर बस्नुहुने महानुभावलाई चाहिँ के भन्नु?
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ भने हामी त आयौँ, आएर गऱ्यौँ होइन, हामी त ग्रुपमा आयौँ, स्कुलबाट कलेजबाट लिएर आयौँ, हजुरहरूको पनि यसरी नै लिएर आउँछ होला। यसरी नलिएर आए पनि आफैले एउटा ग्रुप बनाऊँ, 20जना 30जना 40जना 50जना जतिजनाको सक्नुहुन्छ ग्रुप बनाऊँ र हामी पिकनिक जानुको साटो कतै रमाइलो गर्न साटो यहीँ आएर रमाइलो गरौँ, यहीँ श्रम।
रमाइलो गर्नु साटो।
अनि घर चाहिँ कहाँ?
मेरो घर चाहिँ सिन्धुली हो।
सिन्धुली।
हजुर, अहिले चाहिँ हामी यहाँ धुर्मुस सुन्तली फाउन्डेसनको लागि हामी श्रमदान गर्न आएका हौँ।
अब यो कलेजले जाउँ भनेर तपाईँ आउनुभयो कि तपाईँलाई केले प्रेरणा दियो यहाँ आउनको लागि, केले?
होइन, हामी चाहिँ सोसियल वर्कका स्टुडेन्ट भएकाले हाम्रो प्र्याक्टिकल 40 मार्क्सको हुन्छ होइन, त्यसको लागि हामी आएका थियौँ यो सौराहामा।
हजुर।
त्यसको लागि हामीले यो शनिबारको दिन चाहिँ पारेर धुर्मुस सुन्तली फाउन्डेसनमा पनि केही श्रमदान गरौँ भनेर आएको।